हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। आज एउटा छोटो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र नेपाल माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ आज आइपिओ बाँडफाँड गरेको छ र यस कम्पनीले 2081 11 11 गतेदेखि चाहिँ 15 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र पर किता 100 रुपियाँको दरले चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र इस्यु म्यानेजरमा चाहिँ एनआइएमबिएससी क्यापिटल लिमिटेड रहेको थियो। र आज गोला प्रथा मार्फत चाहिँ यस कम्पनीले चाहिँ आज आइपिओको रिजल्ट निकालेको छ। आज बाँडफाँड सम्पन्न गरेको छ र यो कम्पनी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको थियो। इस्यु म्यानेजरमा चाहिँ एनआइएमबिएससी क्यापिटल रहेको थियो र सेयर टाइपमा चाहिँ अर्डिनरी सेयर चाहिँ रहेको थियो। यो पर किता 100 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यसमा चाहिँ 1,84,500 जनाले चाहिँ 10 किताको दरले चाहिँ आइपिओ प्राप्त गर्न सफल भएका छन् र यसमा चाहिँ 10,386 जनाको चाहिँ आइपिओ जुन डिस्क्वालिफाई एप्लिकेसन रहेको थियो त्यो चाहिँ डिस्क्वालिफाई भएको छ र बाँकी रहेको 1,84,500 जनाले चाहिँ 10 किताको दरले चाहिँ आइपिओ हात पार्न चाहिँ सफल भएको छ। र तपाईँहरूले आइपिओको रिजल्ट हेर्नको लागि तपाईँहरूले चाहिँ मेरो सेयरको एप्लिकेसन रिपोर्टमा गएर तपाईँहरूले चाहिँ यदि भर्नुभएको थियो भने रिपोर्टमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ स्ट्याटसमा यदि अलोटेड छ भने तपाईँहरूलाई परेको हुनेछ, यदि not allotted छ भने चाहिँ परेको छैन भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरूले आइपिओ रिजल्ट भनेर गुगलमा गएर सर्च गरेर पनि तपाईँहरूले यस कम्पनीको रिजल्ट हेर्न सक्नुहुनेछ। यो अहिले मेरो सेयरमै आइसकेको छ। तपाईँहरूले मेरो सेयर मार्फत तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। र यस कम्पनी अब नेप्सेमा लिस्टिङ भएपछि कारोबारमा आउनेछ र यो सुरुमा फर्स्ट ट्रान्जेक्सनको लागि 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसासम्म यसको रेन्ज हुनेछ। फर्स्ट ट्रान्जेक्सनको लागि ओपनिङ रेन्ज चाहिँ यति कायम हुनेछ। यसको नेटवर्क 100 रुपियाँ 80 पैसा रहेको कारण यसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुने भएकाले 302 रुपियाँ 40 पैसासम्म यो फर्स्ट कारोबारमा चाहिँ यति ओपनिङ रेन्ज हुनेछ। यो नेप्सेमा लिस्टिङ भएपछि मात्र कारोबारमा आउनेछ। अब नेप्सेमा कहिले लिस्टिङ हुन्छ त्यसपछि यो कारोबारमा आउनेछ। तपाईँहरूलाई आइपिओ पर्यो कि परेन कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यदि आइपिओ पर्यो भने तपाईँहरूलाई बधाई दिन चाहन्छु र आजको लागि यति नै। धन्यवाद।